6,35,545 इम्बोस नम्बर प्लेटहरू छपाई भइसकेको अवस्था छ र 87,979 इम्बोस नम्बर प्लेटहरू जडान भइसकेको छ। अहिलेसम्म सम्बन्धित निर्माणकर्तालाई भुक्तानी भएको भनेको डलरमा सम्झौता भएको थियो, त्यसमा 93,64,174 अमेरिकी डलर युएस डलर उसलाई भुक्तानी गरिसकिएको अवस्था छ। यसमा अब भ्रष्टाचार भएको के भएको भनेर बजारमा जुन भएको छ त्यसमा अहिलेको सरकारले त्यस सन्दर्भमा कुनै इन्टरटेन केही पनि गरेको छैन। अब अहिले 18 लाख बाँकी रहेको छ र यो 18 लाख हामीले जडान नगर्ने हो भने यसको मूल्य 18 लाखको मूल्य 3 अरब 91 करोड हामीले मुफतमा तिर्नुपर्छ। नेपाल सरकारले डिजिटल नेपालको अवधारणालाई आत्मसात गर्दै सरकारका तर्फबाट प्रवाह हुने विभिन्न सेवाहरू राहदानी, राष्ट्रिय परिचय पत्र, सवारी चालक अनुमति पत्र, सवारी दर्ता, EVRS, जग्गा प्रशासन लगायतका क्षेत्रमा डिजिटलाइज प्रविधि अवलम्बन गरेको अवस्था छ। सो अनुरूप नै यातायात क्षेत्रलाई समेत क्रमशः डिजिटलाइज गर्दै जानुपर्ने अवस्थामा मुलुक रहेको छ। सवारी साधनहरूमा इम्बोस नम्बर प्लेट जडान गरिसकेपछि जिल्ला, प्रदेश तथा मुलुकमा रहेका सवारी साधनको एकिन विवरण प्राप्त हुने, कृत्रिम बौद्धिकतामा आधारित ट्राफिक तथा सडक व्यवस्थापनमा सहयोग पुग्ने, सडक इजाजत सम्बन्धमा पारदर्शी विवरण प्राप्त हुने, सवारी तथा यातायातको आवागमनलाई समेत थप व्यवस्थित बनाउन योगदान पुर्याउनुको साथै सवारी साधन चोरी, आपराधिक गतिविधि, राजस्व छली लगायतका कार्यहरू नियन्त्रण गर्न सहजता हुने र विपद व्यवस्थापनमा समग्र पक्षहरूको व्यवस्थापनमा समेत योगदान पुग्ने गर्दछ। यसबाट समग्र यातायात सम्बन्धी नीति, योजना र कार्यक्रमहरू निर्माण तथा कार्यान्वयन समेतलाई दिशानिर्देश हुने कुराहरू म यहाँ अनुरोध गर्न चाहन्छु। यसको सम्झौताको हकमा 2073 2/17मा 5 वर्षका लागि 25 लाख एम्बोस नम्बर प्लेट उत्पादन गर्ने सम्झौता भएको र पछिल्लो पटक 82/8/11सम्म म्याद रहने गरी सम्झौता भएको छ। यस कार्यलाई थप व्यवस्थापन गर्न विभागबाट मिति 81/11/19मा सवारी साधनमा इम्बोस नम्बर प्लेट जडान सम्बन्धी निर्देशिका 2081 जारी गरिएको बेहोरा समेत अनुरोध गर्न चाहन्छु। त्यसमा सम्मान्य सभामुख मार्फत म जानकारी गराउन चाहन्छु कि अहिलेसम्ममा 2073 2/17मा 5 वर्षका लागि सम्झौता भएको थियो। त्यस पछाडि 5 वर्ष अवधि पुरा भइसकेपछि 78 2/13मा 2.5 वर्षको लागि सम्झौता भएको थियो र 2080 6/23मा फेरि 2 वर्षको लागि पुनः सम्झौता भएको अवस्था थियो। यसमा बीचमा मुद्दा परेको कारणले गर्दाखेरि अन्तरिम आदेश जारी भई 2076 8/27मा रिट खारेज, दुईटा रिटहरू परेकोमा ती रिट खारेज भएको थियो र त्यो रिट खारेज हुँदाखेरि सम्मानित सर्वोच्च अदालतले दुईटा विषयहरू उठाएको थियो। एउटा भाषा सम्बन्धी विषय उठाएको थियो, मूलत भाषा सम्बन्धी विषय उठाएको थियो र त्यो भाषा सम्बन्धी विषयमा चाहिँ सम्मानित सर्वोच्च अदालतले उठाएको कुराहरू यस प्रकार रहेको म यहाँ जानकारी गराउन चाहन्छु। यहाँ लामो छ यो दुई तीन पेज नै छ यो, त्यसमध्येको सानो अंश म यहाँ पढेर सुनाउँछु। यसैले संविधानको कुनै प्रावधानको व्याख्या गर्दा, यसलाई चाहिँ संविधान विपरीत भयो भनेर आएको हुँदाखेरि व्याख्या गर्दा समय सापेक्ष उदार र उद्देश्यमूलक ढङ्गबाट गरिनु आवश्यक हुन्छ। भोलिको विकासको लागि अवरोध र सीमा ल्याउने गरी कठोर र निश्चित अर्थमा मात्र सीमित हुने गरी यसको व्याख्या गर्नु वाञ्छनीय हुँदैन। प्रस्तुत सन्दर्भमा सवारी साधनको पहिचानको लागि सङ्केतको रूपमा जारी हुने इम्बोस नम्बर प्लेट अङ्ग्रेजी लिपिमा जारी गर्दैमा सर्वमान्य रूपमा नै सरकारी कामकाजमा अङ्ग्रेजी भाषाको प्रयोग भएको अर्थ गरी सरकारी कामकाजको भाषा सम्बन्धी संवैधानिक व्यवस्थाको साँघुरो र कठोर व्याख्या गर्नु अहिलेको विविध निर्देशित समाजमा प्रविधि निर्देशित समाजमा व्यावहारिक एवं यथार्थपरक देखिँदैन। आज कुनै पनि राष्ट्र विश्वव्यापीकरणको प्रत्यक्ष र अप्रत्यक्ष प्रभावबाट अछुतो रहन सक्दैन। सूचना तथा सञ्चारको क्षेत्रमा भएको द्रुततर विकासले राष्ट्रहरूबीचको आत्मनिर्भरता बढाएको छ। नेपाल, भारत, भुटान र बङ्गलादेशबीच अन्तर्देशीय पारवाहन सम्झौता भइसकेको सन्दर्भमा दर्ता भएका सवारी साधनहरूको आवाजात अन्य मुलुकमा समेत हुन सक्ने हुँदा अङ्ग्रेजी लिपिमा नम्बर प्लेट जारी हुँदा अन्तर्देशीय आवाजातलाई समेत सहज हुने देखिन्छ। इम्बोस नम्बर प्लेट प्रयोगमा ल्याएका भारत, चीन, भुटान लगायतका मुलुकहरूमा समेत अङ्ग्रेजी अक्षर प्रयोग भएको भनी विपक्षीले लिएको दाबीलाई निवेदकले अन्यथा हो भनी खण्डन गर्न सकेको पाइएन। भाषिक विविधता रहेका मुलुकको समेत इम्बोस नम्बर प्लेटमा समान रूपमा अङ्ग्रेजी भाषाको प्रयोगलाई स्वीकार गरिआएको सन्दर्भमा समेत यस प्रसङ्गमा जोड्न सकिन्छ। ती मुलुकहरूको अनुभव र असल अभ्यास हाम्रो सन्दर्भमा समेत ग्रहण गरिनुलाई उपयुक्त हुने अनुपयुक्त हुने भन्न मिल्दैन। उपरोक्त विवेचनालाई आधुनिक सूचना प्रविधिलाई आत्मसात गरी सवारी साधनमा राखिने उच्च सुरक्षायुक्त इम्बोस नम्बर प्लेट अङ्ग्रेजी लिपिमा हुनुपर्ने भन्ने सवारी तथा यातायात व्यवस्था ऐन 2049 को अनुसूची 2 को कानुनी व्यवस्था संविधान विपरीत रहेको भन्ने निवेदन जिकिरसँग सहमत हुन सकिएन भनेर यसरी सम्मानित सर्वोच्च अदालतले निर्णय गरेको अवस्था छ। त्यस पछाडि भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले यस सम्बन्धी प्रक्रियालाई अगाडि बढाएको छ र यसलाई यो अनिवार्य गर्ने भन्ने कुराहरू आइसकेपछि यो धेरै हल्लाखल्ला भएको हुँदाखेरि यसमा चाहिँ हाम्रो अडान के रहेको छ त, हाम्रो कुरा के रहेको छ त भन्दा इम्बोस नम्बर प्लेट जडान सम्बन्धमा सम्पूर्ण सरकारी, निजी र सार्वजनिक सवारी साधनहरूमा क्रमशः जोड्दै लैजाने निर्णय भएको, तर मिति 2082 असोज 1 गतेदेखि जडान नगरेको खण्डमा तुरुन्त जरिवाना वा कारबाहीमा परिने भन्ने भ्रम समेत उत्पन्न भएको विषयमा तत्काललाई कुनै किसिमको दण्ड जरिवाना नगरिने बेहोरा समेत स्पष्ट पारिएको छ। साथै आफूलाई अनुकूल भएको समयमा सवारी दर्ता भएको यातायात कार्यालयमा गई स्वतःस्फूर्त ढङ्गले इम्बोस नम्बर प्लेट जडान गरी डिजिटलाइजेसन कार्यमा सहयोग गर्न समेत सबैलाई अनुरोध गरिएको छ। विभाग एवं प्रदेश कार्यालयबाट जडानमा सहजताका लागि उक्त स्थानहरूमा पूर्वाधार र जनशक्तिको व्यवस्था गरिएको र सेवाग्राही तथा सवारी धनीहरूको सहजताका लागि आवश्यकता अनुसार थप प्रबन्ध समेत गर्दै लगेको बेहोरा अनुरोध छ। यहाँहरूसँग म अनुरोध गर्न चाहन्छु। र यसमा अहिलेसम्मको हामीले इम्बोस नम्बर प्लेटको सङ्ख्यालाई हेर्ने हो भने 6,35,545 इम्बोस नम्बर प्लेटहरू छपाई भइसकेको अवस्था छ र 87,979 इम्बोस नम्बर प्लेटहरू जडान भइसकेको छ। र अहिलेसम्म सम्बन्धित निर्माणकर्तालाई भुक्तानी भएको भनेको डलरमा सम्झौता भएको थियो, त्यसमा 93,64,174 अमेरिकी डलर युएस डलर उसलाई भुक्तानी गरिसकिएको अवस्था छ। यो सम्झौता हुँदाखेरि 25 लाखको सम्झौता भएको र त्यसको सम्झौता को क्रममा अब 18 लाख अझै बाँकी रहेको। म मान्य सदस्यहरूलाई सम्मान्य सभामुख मार्फत के जानकारी गराउन चाहन्छु भने सम्झौताको अवस्थामा यसमा अब भ्रष्टाचार भएको के भएको भनेर बजारमा जुन भएको छ त्यसमा अहिलेको सरकारले त्यस सन्दर्भमा कुनै इन्टरटेन केही पनि गरेको छैन। 2073 सालमा यो सम्झौता भएको र 3 पटकसम्म मैले यहाँहरूलाई सुनाएँ, 3 पटकसम्म यसको म्याद थपिएको अवस्था र यसमा त्यति बेला गरेको सम्झौता के रहेछ भने सम्झौता म्यादभित्र सम्पूर्ण नम्बर प्लेट वैयक्तिकरण हुन नसकेमा भनेको ती जडान गरी व्यक्तिको नाममा ती जडान हुन नसकेमा प्लस माइनस 15% भनेको रहेछ। 15% तल वा 15% माथि पनि हुनसक्छ, त्यसलाई मान्यता दिएको रहेछ। त्यस्तो नसकेमा व्यक्तिकरण हुन नसकेको नम्बर प्लेटको 95% रकम यातायात व्यवस्था विभागले मूल्य तालिकामा उल्लेख भए अनुसार भुक्तानी गर्नुपर्नेछ। उत्पादक कम्पनीलाई के गर्नुपर्नेछ त भन्दा सम्झौता म्यादभित्र सम्पूर्ण नम्बर प्लेट भनेको 25 लाख नम्बर प्लेटहरू जडान नगरेमा, व्यक्तिकरण हुन नसकेमा चाहिँ 95% बाँकी रहेको रकमको अथवा नम्बर प्लेटहरूको 95% रकम चाहिँ यातायात व्यवस्था विभागले मूल्य तालिकामा उल्लेख गरे अनुसार चाहिँ बुझाउनुपर्छ निर्माणकर्तालाई भनेर चाहिँ त्यस्तो सम्झौता गरेको रहेछ। त्यसबाट के हुने भयो त भन्दाखेरि त्यसबाट के हुने भयो भने अब अहिले 18 लाख बाँकी रहेको छ र यो 18 लाख हामीले जडान नगर्ने हो भने यसको मूल्य 18 लाखको मूल्य 3 अरब 91 करोड हामीले मुफतमा तिर्नुपर्छ। जडान नगरिकन हामीले 3 अरब नेपाली पैसा, 3 अरब 91 करोड पैसा चाहिँ हामीले सित्तैमा उसलाई दिनुपर्छ। र यसमा हामीले क्रमशः त्यो निर्माण कम्पनीलाई विभिन्न हिसाबले कन्भिन्स गरेर, किनभने बिचमा कोभिड पनि भयो, त्यसले पनि समस्या बनाएको कारणले गर्दाखेरि म्याद थप्दै आएको अवस्था छ। मङ्सिरको 11 गतेसम्ममा हामीले 25 लाख नपुर्याउने, बाँकी 18 लाख हामीले नछाप्ने हो भनेदेखि हामीले 3 अरब 91 करोड हामीले पैसा तिर्नुपर्ने हुन्छ। त्यस ढङ्गको सम्झौता गरेको रहेछ। अब त्यो त्यति बेलाको सम्झौता त्यो कसरी गरियो त्यो मैले पनि त्यसको जवाब दिन सक्ने स्थिति छैन। त्यो सम्झौता किन गरियो त्यसरी भन्ने सन्दर्भमा त्यसले गर्दाखेरि मैले सम्मान्य सभामुख मार्फत मान्य सदस्यहरूलाई यो जानकारी गराउन चाहेको। एकातिर हामीले देशलाई डिजिटलाइजेसनमा लानै पर्नेछ, काम त गर्नै पर्नेछ, नगरेर पनि भएको छैन। अर्कोतिर हामीले राज्यलाई चाहिँ हामीले यसरी कुनै चिज उत्पादन नगरिकन पैसा तिर्नुपर्ने अवस्था सिर्जना भएको छ। त्यस कारणले म सम्मान्य सभामुख महोदय मार्फत मान्य सदस्यजीहरूलाई के जानकारी गराउन चाहन्छु भने अहिलेको सरकारले जोर जबरजस्ती गरेर यो गर्न खोजेको होइन। दुईटा कुराको लागि, एउटा भनेको देशलाई डिजिटलाइजेसनमा लानै पर्यो, अघि मैले 4-5वटा कारणहरू भने किन यसलाई गर्नुपर्छ भनेर। अर्कोतिर हामीले यो काम चाहिँ गर्नै पर्ने स्थिति छ। त्यसैले गर्दा यो इम्बोस नम्बर प्लेट जडान गर्नु परेको हो। र यसमा भाषाको सन्दर्भमा उठेको सवालमा सम्मानित सर्वोच्च अदालतले पनि हामीलाई बाटो प्रशस्त गरिदिएको हुँदाखेरि र नेपालमा पासपोर्ट पनि अङ्ग्रेजीमै छापिएको छ अनि ड्राइभिङ लाइसेन्स कार्ड पनि अङ्ग्रेजीमै छापिएको छ। त्यसले गर्दाखेरि मलाई के लाग्छ भने पासपोर्ट, ड्राइभिङ लाइसेन्स जस्ता चिजहरू त हामीले इङ्ग्लिसमा गरेकै छौँ र परराष्ट्र मन्त्रालयगत अन्तर्गत हुने कामहरू र अन्तर्राष्ट्रिय टेन्डर गर्दाखेरि टेन्डर बिडिङ पनि हामी अङ्ग्रेजीमा गर्छौँ। त्यसले गर्दा सामान्यतया अङ्ग्रेजीमा ती कतिपय कुराहरू जुन चाहिँ हामीले अन्तर्राष्ट्रिय रूपमा गर्नुपर्ने कुराहरू गर्दैमा नेपाली भाषाहरू लोप हुने, नेपाली भाषाहरूलाई चाहिँ अब न्यूनीकरण गर्ने भन्ने विषय हुन सक्दैन जस्तो मलाई लाग्छ। त्यसकारण अब एकातिर त्यो कुरा हो भने अर्कातिर सम्मानित सर्वोच्च अदालतमा पनि भाषा सम्बन्धी मैले यहाँ पढेर सुनाउँदा धेरै लामो समय हुने हुँदाखेरि यो 4 पेज त उसले भाषा सम्बन्धी नै व्याख्या गरेको छ। भाषालाई कसरी लिने, संविधानमा उल्लेख भएको भाषाको विषय, नेपाली कामकाजको भाषाको विषय नेपाली देवनागरी लिपिमा हुनुपर्ने भनेर जुन उल्लेख गरेको विषयलाई सम्मानित सर्वोच्च अदालतले पनि 3-4 पेज नै उल्लेख गरेको छ र त्यो विषयलाई लिएर उजुरी परेको र त्यति बेलाको सदनमा पनि गम्भीर ढङ्गले प्रश्न उठेको र अदालतमा त्यो विषय गएको हुँदाखेरि त्यो विषय चाहिँ प्रश्न पारिसकेको, अदालतले पनि प्रश्न पारिसकेको हुँदाखेरि यसलाई अब इम्बोस नम्बर प्लेटलाई जडान गरेर जानु नै उपयुक्त हुन्छ भन्ने म भन्न चाहन्छु। र इम्बोस नम्बर प्लेटको सन्दर्भमा मैले भन्नुपर्ने विषयहरू यिनै विषयहरू हुन्।